नमस्कार, म आज एउटा नौलो प्रस्तुति लिएर आएको छु। यो पानी जाँच्ने वाकटेक मेसिन तपाईहरुले देखिरहनु भएको छ। यो वाकटेक मेसिनको म अनबक्सिङ गर्न गइरहेको छु। योबाट हामीले पानी जाँच गरिन्छ र यसमा के के जाँच गरिन्छ र यसमा के के सामान हुन्छ भन्ने कुरा म यहाँलाई देखाउन गइरहेको छु। कृपया मेरो च्यानल लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। हस्, म अब यसको अनबक्सिङ गर्न गइरहेको छु। यो वाकटेक मेसिन हो, यो जुन पानी जाँच्नको लागि प्रयोग गरिन्छ। यसको खोल्ने बटन यहाँ रहेको हुन्छ। यो खोलिसकेपछि यहाँ देखिने फर्स्ट लेयरमा यी चिजहरू देखिन्छ र यो जुन अहिले देखिरहेको छ यो भित्र पानीको टर्बिडिटी नाप्ने ट्युब, त्यस्तै क्लोरिनको मात्रा नाप्ने ट्युब र पिएच, पानीको पिएच तथा टेम्परेचर नाप्ने मिटर चाहिँ रहेको हुन्छ। र हामीले पानीमा रहेको क्लोरिनको मात्रा नाप्नको लागि यो DPT-3 र DPT-1 को प्रयोग गर्नेछौँ। यसको भित्र हेरौँ के छ। हामी देख्न सक्छौँ यो टर्बिडिटी नाप्ने ट्युब, यो पिएच मिटर र यहाँ क्लोरिन जुन हामी एफआरसीमा नाप गरिन्छ त्यो यहाँ देख्न सक्छौँ। र यो क्लोरिन नाप्नको लागि यहाँ ट्युबहरू पनि हामीले देख्न सक्छौँ। र यो मिटर छ, यसमा हामी मिटर जडान गरेर यसलाई चाहिँ हामी यहाँ कति मात्रामा पानीमा क्लोरिनको मात्रा छ त्यो कुरा पत्ता लगाउन सक्छौँ। यहाँ हामीले यो देख्न सक्छौँ, यो वर्किङ टेबल रहेको छ, यो इन्क्युबेटर रहेको छ। यो वर्किङ टेबलभन्दा भित्र गएर हेर्दाखेरि यहाँ एउटा ब्याट्री रहेको छ र यहाँ यो काम गर्नेको लागि मिडियाहरू बनाउनुको लागि ट्युबहरू रहेको छ। त्यस्तै यहाँ यो एब्जर्प्सन प्याड रहेको छ। यो एब्जर्प्सन प्याड हामी पेट्री डिस्कमा मिडिया सोच्नको लागि प्रयोग गर्छौँ। त्यस्तै यहाँ पिएच को स्ट्यान्डर्ड रहेको छ र त्यस्तै यसमा बिकर रहेको छ। यहाँ बिकरभित्र हामीले पेट्री डिसहरू देख्न सक्छौँ। यहाँ यो पेट्री डिस रहेको छ। यसलाई हामीले पछि काम गर्ने बेलामा अटोक्लेभ गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ यो फिल्टर पेपर रहेको छ। यो फिल्टर पेपर, यहाँ चाहिँ यो चार्जिङ केबल रहेको छ। यो ब्याट्रीमा तार हामी यहाँबाट यसलाई तार जोडेर यसपछि बल्ल युज गर्न सक्छौँ। र कुनै ठाउँमा यो केबलहरू नमिल्ने भएको कारणले गर्दा विभिन्न थरीका केबलहरू साथै हामी ब्याट्रीबाट अथवा अन्य केही माध्यमबाट पनि यसलाई चार्ज गर्न सकिने हुँदाखेरि यो फिल्टर रहेको छ। यहाँ त्यस्तै हामीले पानी फिल्टर गर्न, फोर्स फिल्टर गर्नको लागि आवश्यक भाँडाहरू चाहिँ यहाँ रहेको छ, आवश्यक औजारहरू। यो हामी पानी फिल्टर गर्नलाई प्रयोग गर्नेछौँ। तपाईँहरूले यसभन्दा पछाडि हामी पानी परीक्षणको भिडियो पनि कसरी गर्ने भन्ने कुरा हुन्छ। यहाँ एउटा फोर्सेप रहेको छ, योभन्दा पछाडि म अवश्य नै अपलोड गर्छु। यो फोर्स पानी फोर्स फिल्टर गर्नको लागि प्रयोग गर्ने फोर्स फिल्टरको इक्विपमेन्ट रहेको छ, पम्प। यो चाहिँ फोर्स फिल्टरको लागि प्रयोग गरिने पाइप रहेको छ। त्यस्तै यहाँभित्र यो ड्रपरहरू रहेको छ र यसलाई यो हामी जुन पेट्री डिसमा सक्सन प्याडलाई चाहिँ राख्ने औजार रहेको छ। यति यी आदि सामानहरू नै रहेको हुन्छ भने यसमा एउटा म्यानुअल रहेको हुन्छ, यसलाई कसरी प्रयोग गर्ने र हामी यसमा कसरी पानी जाँच गर्न सक्छौँ भन्ने म्यानुअल किताब रहेको हुन्छ। हामी देख्न सक्छौँ के गर्ने, फर्स्टमा के गर्ने, मिडिया बनाउने, त्यसपछि कसरी चाहिँ हामीले यसलाई परीक्षणहरू गर्ने भन्ने छ भने वाकटेक मेसिनको बारेमा हामीले यहाँ देख्न सक्छौँ। यो वाकटेक मेसिनको चित्र हो यसमा हामीले के के काम गर्छौँ र यो भागहरू कुन कुन हुन् भन्ने कुरा यसमा म्यानुअलमा सबै कुराहरू देखाइएको हुन्छ। यी आदि कुराहरू वाक्टेक मेसिनमा रहेको हुन्छ। र यसमा यहाँ रहेको यो एउटा यो भनेको यसमा चाहिँ हामीले डिस्टिल वाटर बनाउनको लागि प्रयोग गर्छौँ र यसमा पानी राखेर, क्लोरिन युज नगरेको पानी राखेर यसलाई 20-25 मिनटसम्म सेक गर्दाखेरि यसबाट डिस्टिल वाटर बन्ने गर्दछ। त्यसको लागि राखिएको छ यो। र हामीसँग यी यति नै सामानहरू यसभित्र रहेको छ। र म अन्य अर्को भिडियो पनि अब यसमा पानीको जाँच कसरी गरिन्छ भन्ने कुरा चाहिँ बनाउनेछु र तपाईँहरूलाई राख्नेछु। कृपया च्यानल सब्सक्राइब गर्नुहोला र यी यस्तै भिडियोहरू म अपलोड गर्दै जानेछु र हेर्न नभुल्नुहोला।